कति लिएर जानुभएको छ उहाँले?
त्यसले 40,000।
40,000 तपाईँले घर पठाउने पैसा हो कि के थियो?
हजुर हजुर हजुर, 40,000 हो।
उहाँको तलब त थिएन।
अब आफ्नो कमाइ त्यसको कति थियो, कमाइ त छोड गइए माइतीसँग सम्पर्क आओस्, हामीलाई अरू केही छैन, हामी ल्याउने पनि छैनौँ होइन। त्योभन्दा पहिला पनि कता पहिलो गएर रहेछ हेर्नुहोस्, उताबाट भन्दा पनि पहिला पहिलो गएर रहेछ, पछाडि थाहा भयो पहिल्यैमै गएको छ, कसको गएको छ, कतै गएको हो।
ए हजुरको छोरामा आउनुभन्दा पहिला? हजुर।
अनि अप्ठ्यारोमा पर्ने त कहाँ पऱ्यो होला र अप्ठ्यारोमा फोन बेला बेलामा खोल्छ, हामीलाई बोलाएको हाले पनि छैन, मेकअपको सामान पनि छैन, राम्रो राम्रो कपडा पनि छैन, उता काम गरेको हिँड्ने छ।
हजुर।
हामी मन परेनौँ भनेपछि, हाम्रो घर मन परेन भनेपछि ठिकै छ, सम्पर्कमा आइदियोस्, बास हामीलाई चाहिएको छैन, सम्पर्कमा आओस्, आफ्नो माइतीको सम्पर्कमा आओस् कि म यहाँ छु, यस्तासँग लागिसकेँ, त्यसलाई केही टर्चर नहोस् भनेर हामीलाई गरिदियोस्, बास त्यति चाहिएको छ हजुर हामीलाई।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
तपाईँले हामीलाई बुहारी हराउनु भएको छ भनेर फोन गर्नुभएको थियो, खास के भएको थियो हजुरको बुहारीलाई?
अब 81 हजुर, अब बिहान चाहिँ 4 बजीतिर उठिदियो। 4 बजी उठ्दाखेरि 5:55 मलाई उठाइ, 5:55 उठाएर ल बुवा उठ्नुहोस् म काममा गइएँ भने, ल जा त अनि ठिक छ भने मैले यसो बाहिरतिर हेरेर अलि अँध्यारो भने कहाँ जान्छेस् अहिले, एकछिन पछि जालेस् भने मैले, नै बुवा आज छिटो बोलाएको छ भने, ल ल जा भने। त्यहाँबाट अझ मैले बुवाहरूलाई भने कि पैसा यहाँ छ, पैसा गणेशलाई पठाउने भनेस्, अनि तेरो पर पनि पैसा मागेर ल्याएस् भने हेर्नुहोस्। त्यहाँबाट मैले अब काममा गइयो होला भने म उठेँ, आफ्नो उ गरेर म नुहाइ धुवाइ गरेर काममा गएँ हेर्नुहोस्। काममा जाँदाखेरि त्यहाँबाट चाहिँ यसलाई फोन गरेँ मैले, यसलाई फोन गर्दाखेरि खै बुवा फोनै उठाउन्न भन, उठा छैन, म डेरा पुग्छु, डेरा पुगेर
तपाईँको छोरालाई चाहिँ सोध्नुभयो है?
पुग्ने रुममा भने मैले यसलाई। त्यहाँबाट यसले म पुगेको छुइनँ बुवा, पुग्दैछु भने, त्यहाँ पैसा छन्, पैसा पठाएछ है, अनि यशोदालाई सिकाइ फालिरहेको छु, बुवाहरूलाई सिकाइ फालिरहेको छु, त्यहाँ पैसा पठाए गएर भने। पछि यो रुममा आएर यसले फोन हानेछ, धेरैचोटि हान्नेले बुवा फोन उठ्दैन भन, मैले पनि हाने, फोन उठाएन।
हजुर। हजुर।
नउठाउँदाखेरि 11 बजीको, 11 बज्दाखेरि त्यहाँबाट यहाँ यसले सबै तल्लास गरेछ, गर्दा केही छैन, मेकअपको सामान पनि छैन, राम्रो राम्रो कपडा पनि छैन, उता काम गरेको हिँड्ने छ भन्ने कुरा गर्यो क्या यसले गर्यो हेर्नुहोस्।
हजुर।
नै ठिकै छ, त्यसको नबस्ने विचार थियो अथवा नबस्ने यसका नबस्ने विचार थियो भनेपछि त्यसले भनिदिनु ठिकै छ, गइयै गइयै माइतीसँग सम्पर्क आओस्, हामीलाई अरू केही छैन, हामी ल्याउने पनि छैनौँ होइन।
उहाँको नेपाल घर कहाँ हो र गोवामा हाल तपाईँ कुन ठाउँमा बसिरहनु भएको छ?
अहिले गोवामा हाम्रो यहाँ वास्को दिव्या मन्दिर, नेपालको घर हाल अहिले हाम्रो रापती सुनारी 2, माइत कचनापुर, घर चाहिँ मेरो मधुवा।
हजुर। कहिले आउनु भएको गोवा चाहिँ? कति वर्ष भएको थियो उहाँको?
लगभग म आएको 1 वर्ष भयो, यिनीहरू आएको पनि 7-8 महिना भयो।
7-8 महिना भयो। बिहे चाहिँ कति भयो बिहे भएको तपाईँको छोरासँग?
हजुर, बिहे गरेको अहिले 3 वर्ष जति भयो, 3-4 वर्ष जति भयो, बच्चा बच्ची छैनन्।
3 वर्ष जति भयो। बच्चा बच्ची हुनुहुन्छ? खास के कारणले त्यसरी गएको जस्तो चाहिँ तपाईँलाई लाग्छ? तपाईँको छोराबाट उहाँलाई चाहिँ केही झैझगडा हुने, मारपिट हुने त्यो कारणले पनि कतै जानुभयो कि?
त्यस्तो टर्चरहरू कहीँबाट पनि आएन।
हजुर।
हजुर, मैले घरबाट पनि देखिनँ टर्चर। म आज उल्टो यसलाई त हप्काउने हो, दब्काउने हो, मैले पनि नाइट ड्युटी चल गर्दा गर्दा गर्दै यो कतै बिग्रियोले बुहारी हो, हाइमाई मान्छे हो भनेर रात सम्झाउने, दिन सम्झाउने हेर्नुहोस् त्यसलाई। मैले वर्तमान आफ्नो छोराछोरीलाई माया गरिनँ होला हेर्नुहोस् त्यसरी, त्यति मैले त्यसलाई त्यस्तो राम्रोसँग सम्झाउँथेँ हेर्नुहोस्। अब त्यति गर्दा गर्दै पचेन, यताउता गरेन भने चाहिँ जोसँग गए पनि माइतीसँग र हामीसँग सम्पर्क आओस्, फोन सम्पर्कमा गरिदियोस्, आफ्नो माइतीलाई भनिदियोस् कि म यस्ता ठाउँ गइएँ, यस्ता ठाउँ छु भनेर आफ्नो माइतीतिर सम्पर्क गरोस्। हामीसँग आउनुपर्छ भन्दिनँ, हामीलाई कल गरेर म यस्ता ठाउँ छु, मैले माइत फोन गरेर भनेर अथवा कलै जुदाएर गरिदियोस्।
तपाईँसँग रहँदा, तपाईँको छोरासँग रहँदा कसैसँग त्यसरी चाहिँ शङ्कास्पद कसैसँग हिँडिरहेको अथवा कसैसँग सम्बन्ध भएको केही थियो तपाईँसँग केही?
अब त्यस्तो सम्बन्ध त केही थिएन। अस्ति फुर्नै पनि एकचोटि कता भागेर पन्जी गया ल्यायो हो, अनि आफ्नै दाइका रुममा रहेछ, पन्जी खोजेर ल्याए।
हजुर। कोसँग भाग्नु भएको थियो? एक्लै जानुभएको थियो? हजुर।
1-2 दिन अगाडि पनि यसो सम्झाउँदाखेरि फोन गरेर सुनेदेखि यसले हप्काएपछि एक दुई रात आएन भन्थ्यो होइन, आएन बुवा भने पछाडि बिहान आउने। अनि एक दिन मेरै सामान्य पनि काम गर्न गएको, अब उतैबाट आएन, काममा आएन, हप्काइदियो र पन्जी गई। बानु मान्छे चाहिँ लडालो लडालो गरेर गरिरहन्छ, यताउता गरिरहन्थ्यो, सम्झाइरहने हो हामीले, हेर परदेशमा छौँ हामी, अनि मान्छे कई किसिमका हुन्छन्, लाज मर्नुहुन्छ, यस्तो नगरेस् भनेको हेर्नुहोस्।
उहाँको नाम चाहिँ के हो?
यशोदा खड्का।
यशोदा खड्का। र कति वर्षको हुनुहुन्थ्यो?
हजुर, त्यो अहिले 19 वर्षको भइसक्यो।
यशोदा खड्का 19 वर्ष भन्नुभयो है।
हजुर हजुर।
सानो उमेर रहेछ त, सानो उमेरमा बिहे गराउनु भएको थियो छोरासँग?
नै मैले चाहिँ यिनीहरूको इच्छाले विवाह गरेका, म बाहिर हुँदा हुँदै यिनीहरूले नै विवाह गरेका दुई राजी खुसीसँग।
हजुर। तपाईँ विदेशमा हुनुहुन्थ्यो?
म यतै इन्डिया छन् भने यिनीहरूले राजी खुसीसँग चाहिँ विवाह गरेका, लभ म्यारेज नै हो।
हजुर, लभ म्यारेज नै थियो भनौँ। हजुर।
अनि त्योदेखि पहिला पनि अब विवाह सिवाह गरेदेखि थाहा भयो नि, त्योभन्दा पहिला पनि कता पहिलो गएर रहेछ हेर्नुहोस्, उताबाट भन्दा पनि पहिला पहिलो गएर रहेछ, पछाडि थाहा भयो।
ए हजुरको छोरामा आउनुभन्दा पहिला? हजुर।
अब पछाडि थाहा भयो, अब थाहा भइसकेपछि अब ल्याइसक्यो त बुहारी त बुहारी नै हो नि, गए पनि अब ल्याइसक्यो त अब गइजा भन्ने कुरो पनि भएन हेर्नुहोस्।
अनि तपाईँले जो हामीलाई फोन गर्नुभएको थियो, हाम्रो घरमा भएको पैसा पनि लिएर गयो भन्ने कुरा पनि गर्नुभएको थियो, सत्य हो?
हो हजुर हो, त्यसले 40,000।
कति लिएर जानुभएको छ उहाँले? 40,000 तपाईँले घर पठाउने पैसा हो कि के थियो?
हजुर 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 40,000 हो।
उहाँको तलब त थिएन?
अब आफ्नो कमाइ त्यसको कति थियो, कमाइ त छोड्यो। पैसाको टेन्सन छैन मलाई, पैसाको टेन्सन छैन, पैसाको चिन्तामा केही मान्दिनँ, पैसा मलाई चाहिए पनि छैन, ठिकै छ। हामीलाई त्यो मान्छे चाहियो भने सबभन्दा सम्पर्कमा आइदियोस् बस, आफ्नो माइतीसँग सम्पर्कमा होस्
हजुर।
अनि हामीलाई फोन गरेर यस्ता छौँ।
अन्तिममा घरबाट जाने बेला तपाईँको यहाँ रुमबाट उहाँ निस्किने बेला तपाईँसँग केही कुरा भएको थियो उहाँको?
ऊ निस्किनेलाई भन्दा म ड्युटी गइआएको, ऊ ड्युटीमा गइए हेर्नुहोस्, पछाडि आएर चाहिँ सामान लिएछ हेर्नुहोस्।
हजुर।
म हिँडेदेखि सामान लिएर प्याक गरेर हिँडेछ हेर्नुहोस्।
अनि पछि फोन गर्दा के भयो? फोन सोन लाग्यो कि कुरा भयो?
फोन उठाउँदै उठाएन 12 बजीसम्म, 1 बजेसम्म, कति 1 बजेसम्म फोन उठाएन। अब त्यहाँबाट व्यस्तमा राखिदिएको।
आज कति दिन भयो उहाँ हराएको?
आज 2 दिन भयो, आज 2 दिन भयो।
2 दिन भयो। के लाग्छ तपाईँलाई, कसैसँग गयो कि अथवा के अप्ठ्यारोमा पऱ्यो कि अथवा कहीँ कसैको लैलैमा चाहिँ अप्ठ्यारोमा पर्ने त्यसरी?
त्यो लैलैमै गएको छ, कसको गएको छ, कतै गएको हो।
हजुर।
अनि अप्ठ्यारोमा पर्ने त कहाँ पऱ्यो होला र अप्ठ्यारोमा फोन बेला बेलामा खोल्छ, हामीलाई बोलाएको हाले पनि त्यसले फोन खोल्ने बित्तिकै हामीलाई ऊ आउँछ, मेसेज आउँछ हेर्नुहोस्।
हजुर।
त्यो मोबाइलमा त्यस्तो बनाएको छु मैले, अनि मेसेज आउँछ, त्यसले बेला बेला चलाउँछ, हामीलाई ब्लकमै राखेको छ। मैले जताकतै भनिदिएको छु, जताकतै पत्ता गरिसक्यौँ हामीले। माइतीलाई पनि भनिदिएँ हेर्नुहोस् फोन गरेर, उता भदै मलेसिया छ हेर्नुहोस्, एउटै दाइ छ उसलाई पनि भनिदिएँ हेर्नुहोस्, त्यसको एउटै दिदी सल्यान छ हेर्नुहोस्, उसलाई पनि भनिदिएँ हेर्नुहोस्, जताकतै भनिदिएँ। नै हामीलाई ठिक छ, त्यसलाई हामी यो मन परेन भनेपछि, हामी मन परेनौँ भनेपछि, हाम्रो घर मन परेन भनेपछि ठिकै छ, सम्पर्कमा आइदियोस् बस, हामीलाई चाहिएको छैन, सम्पर्कमा आओस्, आफ्नो माइतीको सम्पर्कमा आओस् कि म यहाँ छु, यस्तासँग लागिसकेँ, त्यसलाई केही टर्चर नहोस् भनेर हामीलाई उ गरिदियोस् बस, त्यति चाहिएको छ हजुर हामीलाई।
हस्, यो भिडियो हामीले मिडियामा हालेका छौँ र यो स्क्रिनमा देखाएको फोटो उहाँको बुहारी यशोदा खड्काको हो। कहीँ कतै यो तस्विरहरू देखिएकी व्यक्तिलाई, महिलालाई कोही भेट्नुभयो भने तुरन्त स्क्रिनमा यो देखाएको नम्बरमा फोन गरी जानकारी गराइदिनु होला र सक्दो सेयर यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। र अन्तिममा धेरैले हेरिरहनु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो बुहारीको लागि?
म भन्न चाहन्छु ठिकै छ, गइए केही छैन, गइए आफ्नो माइतीको ठिकै छ, स्याबास राम्रै काम गरे ठिकै छ, केही भएन, यो हामी मन परेन, हाम्रो घर परिवार मन परेन भने ठिकै छ, गइए। अन्तिममा म भन्न चाहन्छु जहाँबाट भयो भने मोबाइलबाट हुन्छ, जसरी भयो भने माइतीलाई र हामीलाई सम्पर्कमा आओस्, म यस्ता ठाउँ गइएँ, यस्तासँगलाई गइएँ भनेर आफ्नो माइतीसँग र हामीलाई सम्पर्क गरिदियोस् बस, म त्यति भन्न चाहन्छु। हेर्नुहोस्।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।